अनि हाम्रो यहाँ भुपेन बु चाहिँ एकदमै सिकिस्त बिजी हुनुहुन्छ यहाँ गानामा। उहाँ एकदम माया लाग्दो गीत लिएर एकदम सिरियसमा जानुहुँदैछ। त्यहाँदेखि यहाँ जङ्गा बाङ्गाले हाम्रो बेलुकाको लागि खानाको लागि मासुहरू काटिरहनु भएको छ। यहाँ सुनबुबु हुनुहुन्छ, सुनबुबुले चाहिँ यहाँ उहाँको भेज खानुहुन्छ। उहाँले भेजको सब्जी काटकुट गरेर रेडी गर्नुहुँदैछ।
Thank you. तपाईँहरू सुन्नुभयो।
मैले मायाले दिएको चिनो
फामबङ्गलो वाइल्ड लाइफ सेन्चुरीको गाङलाङ टारमा है साँझको साङ्गीतिक प्रोग्राम पनि सुरु भइसकेछ है। जङ्गा मानिस यहाँ लगातार लागि परिराख्नु भएको छ है, खानापिना बनाउनुको लागि है किचनमा है। खगेन दाइ यहाँ हल्का तातो चिया लिनुहुँदैछ है। यहाँ कृष्ण दाजु लागि पर्नु भएको छ है किचनमा है, आगो फुक्दै। यहाँ दाल हुँदैछ, पानी तातिरहेछ, सञ्जित भाइ गइरहेछ है। यहाँ क्रिकेट खेल्ने खेलिरहेछ है। एकदम समय लगभग 5, 5:30 भएको छ है। अहिले रात पर्ने लागेको छ। गुफा टारको माथिल्लो टारमा छौँ हामी, तल्लो टारमा होइन। डान्स पनि सुरु भइसकेको छ यहाँ। सबैजना बिजी छ। आज तेरे आँचल
में प्यार से मैं भर दूँ, प्यार से मैं भर दूँ, खुशियाँ जहाँ भर दूँ, तुमको नजर कर दूँ, तुझको नजर कर दूँ, तू ही मेरा जीवन,
तू ही जीने का सहारा।
मेरे मन को दिया तूने क्या इशारा।
समय 5 बजेर 32 मिनट गएको छ है। यो फामबङ्गलो वाइल्ड लाइफ सेन्चुरीको गुफा टारमा छौँ हामी। साँझको साङ्गीतिक कार्यक्रम छ हाम्रो है, सानो टेन्ट बनाएर बसेको छौँ। रात परिसकेको छ। आकाशमा हल्का उज्यालो मात्र छ, हेर्नुहोस्। समय पाउनुभयो भने यो जग्गामा भिजिट गर्नुहोला तपाईँहरू है। एकदमै राम्रो जग्गा छ है। एकान्तवास गर्नुको लागि एकदमै राम्रो जग्गा छ है यो जग्गा, एकदमै शान्त।
दोस्रो प्रस्तुतिको लागि उपस्थित गर्न चाहन्छु। धन्यवाद।
लगभग है 5:30को समयमा सेकुवा है खाइरहनु भएको छ है उहाँहरूले है। लगातार हाम्रो सेकुवा है धेरै अघाइसकेको छ है। यहाँ जङ्गा मान्छे लगातार है किचनमा सम्हालिरहनु भएको छ है। अलिकति यो चाहिँ है हाम्रो राजमा दाल छ, यहाँको अर्ग्यानिक छोकुमा भन्छौँ है यसलाई, सिस्नुको यो मुन्टा दालमा लगाएर है खाने। आज यहाँ पानी तातिरहेछ। लगातार सबैजनाले है सेकुवासँगै हल्का भित्री कोट भनौँ, सेनिटाइजर भनौँ है, सेन्तेरेम भनौँ, हल्का है सेवन गरिरहेछ भने यहाँ प्रकाशले चाहिँ स्प्राइट खाइरहेछ, सेकुवा र स्प्राइट खाइरहेछ है। हल्का रमाइलो यहाँ गइरहेछ कन्टिन्यू। हाम्रो देवकुमार भाइबाट है गीत प्रस्तुत भइरहेछ भने कृष्ण दाजुकोबाट डान्स प्रस्तुत भइरहेछ।
जिउने भोलिको केही प्लानै नगरे क्या त।
गीत सँगसँगै डान्स है, गीत सँगसँगै नाच पनि प्रस्तुत भइरहेछ है पुनः ग्रुपबाट है यहाँनिर।
बाँचुन्जेलसम्म हाँसखेल गरौँ, मरे त खोला।
सही हो, यो गीतले एकदमै सही भन्यो। बाँचुन्जेलसम्म हामीले हाँसखेलै गर्नुपर्छ है।
कसैलाई किन नराम्रो भन्ने, किन नराम्रो गर्ने कसैको निम्ति है। मान्छे मान्छेमा त मिलेर बस्नुपर्छ भने सम्पूर्ण प्रकृतिसँग मिलेर बस्नुपर्छ हामीले है। सम्पूर्ण प्रकृति, सम्पूर्ण प्राणीसँग मिलेर बस्नुपर्नेछ। सम्पूर्ण रुखपात भयो, सबै सम्पूर्ण प्रकृतिसँग हामीले मिलेर बस्नुपर्छ यो दुई दिनको जिन्दगीमा।
खानु भने सेकुवा, सेकुवा, सेकुवा।
सेकुवा पनि देखाउ न भाइ। आज 29 तारिक डिसेम्बर 2020, आज पूर्णिमा पनि हो, पूर्णिमाको दिन हो, जुन झुल्किसकेको छ फामोक्लो वाइल्ड लाइफ स्याङ्चुरीको गुफाटारमा। साङ्गीतिक कार्यक्रम लगातार सुरु भइरहेछ।
लु लु, खाना खाँदैछ यहाँनिर कृष्ण दा, छोरो सुरेन, अनमोल, साहिल, सञ्जित एन्ड जङ्गावानी।
मैले चाहिँ खाइसकेँ खाना।
हामी चाहिँ खाइसकेर अहिले भिडियो गर्दै गरेको।
हामीहरू सुत्ने खेल्दैछ अहिले। ए, फेरि गर्नुहोस् ए।
समय लगभग 8 बजी नाघिसकेको छ समय है। लगभग रातिको 9 बजेको छ है। गुफाटारमा हामी सबैजना नाचिरहेछौँ है।
जीवनमा मेरो फेरि हुरी चल्यो। निलामा तिमी, रातमा तिमी, सम्झन्छु म तिमीलाई। निलामा तिमी, रातमा तिमी, सम्झन्छु म तिमीलाई, तिमीलाई। सुत्नुभन्दा अगाडि हामीले दिउँसो खोजेका दाउरा थियो, हामीले त्यसलाई बालिकन अब हामी सुत्न लागिरहेछौँ। अब यो आगोको तातोमा हामी सुत्न लागिरहेको छौँ।
समय रातिको 10 बजेर 44 मिनट गइसकेको छ है। हामी लगातार गीत गाइरहेछौँ है। समय लगभग 11 बजिरहेको छ है। आगो तापिरहेछ है।
तुलसी हुन त हामीले पूजा गर्छौँ है यो तुलसीलाई है। त तुलसीको बारेमा गीत बनाएको छ र यो गीत सुपर डुपर हिट पनि भयो गीत है।
लगातार गीत गाइरहेछ सञ्जित भाइ, भूपेन बुबु, साहिल भाइ, अनमोल अनि निशित आगो ताप्दै गीत गाइरहेछ है। म चाहिँ भर्खर ओछ्यानमा पसेँ है।
तुलसी
सुतिरहेछ है।
जीवनभरि छातीमा राखी मायाले छोपौला।
राति सबैजना सुतिसकेको थियो र सञ्जित अनि भूपेन बुबुले है, सुत्ने मान्छेलाई पनि डिस्टर्ब गर्नको निम्ति, उठाउनको निम्ति साउन्ड बक्सलाई हाम्रो ओछ्यानको नजिक ल्याएर राखिदिएको छ। अनि भाइ देवकुमारले त्यसलाई हटाइरहेको छ। अनि लगातार भूपेन बुबु अनि सञ्जित भएर गानाहरू गाइरहेको छ, इन्जोय गरिरहेको छ।
लगभग बेला उज्यालो भइसकेको छ। अब यहाँनिर सबैजना तर सुतिरहेको छ है। सञ्जित है, भूपेन बुबु, सुवेन यहाँनिर मस्त निन्द्रामा छ सबैजना। आगो हल्का जलिरहेको छ। रातभरि आगो जलेर है, खरानी अब मुढाहरू सबै जलिसकेको छ। दाउरा छैन अहिले बाल्ने, दाउरा खोज्नु पर्ला जस्तो छ। सबैभन्दा अगाडि अनमोल उठेको छ यी लुच्ची केटा। अनि सबैजना मजाले है बिहान चराहरू पुरा खेलिरहेको छ आमामामा है। वाउ। चरचरे। आजको रात एकदमै राम्रोसँग बित्न सक्यो, तर आजको दिन है एकदम धुम्म भइरहेको छ बिहानी पख। तर आशा छ जब दिन जब जब छिप्पिँदै जान्छ घाम आउनेछ, किनभने हिजो पनि यस्तै भएको थियो बिहान पख, तर राति भने, दिउँसो भने घाम लागेको थियो। यहाँ हामीले हिजो खाना यसरी पकाएको थियौँ। आज पनि अब खाना पीना यसरी गर्नेछौँ। आज हामी क्रिकेट खेल्नेछौँ यहाँनिर।
राति सुत्न नदिएको बदला लिँदैछ फेरि पनि, जो सुतिरहेको थियो यहाँ भूपेन बुबु अनि सञ्जित। राति सुत्न दिएको थिएन, हाम्रो कान कानमा बक्स लिएर बजाएर।
हेलो गाइस, अहिले सबैजना उठिसकेको छ, केवल दुईजना मात्रै बाँकी छ। हाम्रो कफी यहाँ रेडी हुँदैछ। Fried rice. बिहानको हाम्रो ब्रेकफास्ट, हामी फ्राइड राइस हिजो जुन खाना उब्रिएको थियो, त्यसको फ्राइड राइस हामी बनाएर खाँदैछौँ। यसमा हामीले साग पनि मिसाएको छ, अनि साथसाथ त्यसमा हामीले अदुवा, लसुन अनि यसमा धेरै प्रकारको इन्ग्रिडियन्टहरू लगाएर एकदम स्वादिष्ट भइरहेको छ। वाउ।
उज्यालो भइसकेको छ है, 8:30 पनि भइसकेको छ है। हामीले ब्रेकफास्टहरू खाइसकेको छौँ। प्याकिङ हल्का फुल्का हुँदैछ है, अनि बिहानको खाना पनि खाएर जाने। अहिले कुकिङ फेरि सुरु हुनेछ। चिसो छ है अहिले अलिकति, यस्तो छ है, बिहान भइसकेको छ। ब्रेकफास्ट खाएर आफ्नो आफ्नो थालबटुको धुनु जाँदैछ, कसै पानी लिनु गइरहेछ। पानीको धारा है हाम्रो यहाँ छ। थालबटुको बिहानको ब्रेकफास्ट सकेर यहाँ धुवाइ भइरहेछ है। सबैजना मिलेर है कामहरू गरिरहेछन् है। आजको दिन पनि हामीले हल्का इन्जोय गर्ने है। यहाँ अब खानापिना बनाएर खाने है, अनि क्रिकेटहरू खेलेर 2-3 बजीतिर फेरि घरतिर लाग्ने हो। अचार रेडी भइरहेछ है हाम्रो, टमाटरको अचार रेडी भइरहेछ यहाँ। देवकुमार भाइले हाम्रो लागि परिरहेछ है। चिकन पाक्दैछ यहाँनिर है। यता भेजको सब्जी पाकिसकेको छ हो, खाना पाकिसकेको छ हाम्रो। आज 30 तारिक है। रेस्ट गरिरहेछ कतिजना है, हिजोको धङधङीले है। लगभग खानापिना अब रेडी भइसकेको छ है। अब खाएर फेरि एक दुई राउन्ड क्रिकेट खेल्ने हामी, त्यहाँबाट मात्रै घर फर्किने आज। समय बिहानको 11:30 भइसकेको छ अहिले है। खानापिना सबै रेडी भइसकेको छ, अब खानुपर्ने छ है। त्यहाँबाट एक दुई राउन्ड फेरि क्रिकेट खेल्ने, हल्का प्र्याक्टिस पनि गरिरहेछ क्रिकेट। यस्तो छ है टार, गुफा टार भन्छ। अलिकति है प्याकिङ गरिसकेको छ यहाँनिर हामीले। अब हामी यो प्याकिङ स्याकिङ खाना खायो, प्याकिङ स्याकिङ गर्दैछ यहाँनिर। एक
अब बाल्टी। हामी प्याकिङ सकेको छौँ। अब हामीले अन्त हामी एकछिन क्रिकेट म्याच खेलेर त्यसको बादमा हामी यहाँबाट प्रस्थान हुनेछौँ। अनि क्रिकेट खेल्दा पानी चाहिन्छ भनेर पानी ल्याउनु गइरहेको छु।
गरम हुन्छ, तिर्खा लाग्छ। पानी खानुपर्छ अहिले। खाजा पनि छ नि, अझै मासुहरू खानु पर्यो। प्याकिङ सकेको छ, टेन्टहरू भत्काइसकेको छ है। आजको है सेकेन्ड डे हामी है घर हिँड्नु आँटेको। के छ हौ प्रकाश, यो है
सबै हाम्रो? अब आजको हाम्रो कार्यक्रम सकेर सबै हामीले खानापिना खाएर खेलेर पनि अनि प्याकिङ त अघि गरेको थियौँ। अब फेरि अब हामी सबै लगेजहरू उठाएर अब हामी जान लागेको घरतिर। एकदमै राम्रो भयो, सेकेन्ड डे पनि मजा आयो।
मजा पनि है। ओके, यो एकदमै यादगार हुनेछ है हाम्रो यो ट्रिप। गुफाटार गाङलाङको यो ट्रिप चाहिँ हाम्रो एकदमै यादगारको ट्रिप हुनेछ है।
ल बाई बाई गाङलाङ टारलाई।
सबैजना है आउँदैछ, अब घरतिर लाग्ने।
लाग्यो घरतिर।
अब हामी यहाँ गुफाटारबाट हाम्रो पिकनिक सकेर हामी फर्किरहेका छौँ।
फम्बुङलो वाइल्डलाइफ स्याङ्चुरी स्थित गुफाटारको प्राकृतिक सुन्दरताको अवलोकन गरे पश्चात यो सुन्दरतामा नै रमाइरहौँ जस्तो भए तापनि हाम्रो बाध्यताले गर्दा हामी फर्किरहेका छौँ। अनि आशा छ आउँदो सालमा पनि, आउँदो समयमा पनि हामी हाम्रो व्यस्तताबाट समय निकालेर आउनेछौँ।
लोर्केमा फेरि भेला भइरहेको छौँ है, हामी फर्केर आएको आज। एउटा, दुईटा, तिनटा गाडी सबैजना यहाँ छ। छुट्टिने बेला है सबैजना। ल है, भेट्दै गरौँ है, हुन्छ।
नेक्स्ट टाइम पनि जाउँ यसरी नै।
ल है, ल हुन्छ।
हामीले बिताएको यो यादहरू हाम्रो निम्ति अति नै यादगार बनिनेछ। यस्तो अविस्मरणीय यादहरू सायद मानिसको जीवनमा दुर्लभै हुन्छ, तर म भाग्यमानी ठान्दछु, यस्तो समय मैले पाएको छु। अनि यसको निम्ति म ईश्वरलाई हृदयबाट नै मुरी मुरी धन्यवाद दिँदछु।